Hello YouTube, welcome to my YouTube channel Buddhi Bro Vlog. सबैलाई नमस्ते। आज चाहिँ हाम्रो नारायण पथको ड्रेन निर्माण हुँदैछ। त्यसको लागि आज हामी श्रमदान गर्न जाँदैछौँ। यस भाइ आइपुगेछ। यस मर्निङ भाइ, हाम्रो नियमित श्रमदाता भाइ पनि आउनुभयो। अब हामी जाँदैछौँ, लाग्यौँ है। लाग्यो नानी, बाई बाई गर्दै बाबा। मेरो छोरीहरू नमस्ते गर्दै अङ्कललाई। ल लाग्यो हामी। लु भाइ त अब यहाँ हो नि। यस, अनि कहाँ भाइ?
म त्यो त देवी गाउँदेखि।
ए, टाढो रहेछ त है। आज यहीँदेखि रहेछ हाम्रो। त्यही भएर हो। हाम्रो त हाम्रै चोक पऱ्यो। ल ल, ओके। ल, आज चाहिँ हाम्रो नारायण पथदेखि सुरु हुने रहेछ। यहाँ मुनिदेखि पो सुरु हुने जस्तो छ त है। मुनिदेखि सुरु हुने जस्तो छ। यस, आजको श्रमदान भव्य हुनेछ। यस। ल, हाम्रो डोजर, स्क्याभेटर, टिपरहरू आइसकेको छ है। यस, आजको श्रमदान आइसक्यो, अघि नै आइसक्यो जस्तो छ। ल। यस राजु। मास्तिर हो, मेयर साहब मास्तिर हो। के यहाँ के यता?
यहाँ मुनिबाट काम गर्ने के?
ए हो।
काम गर्ने नि, क्षति कम हुन्छ नि, पानीबाट बनाउँदै बनाउँदै होला फेरि कहाँ?
ए। यस। आज डरलाग्दो भ्लग बनाउने के?
यतिको त हुनु पर्यो। आफ्नै स्थान, गर्नु पर्यो यतिको त।
आफ्नै स्थान, त्यही त। यस।
माथि भिडिरहेको छ नि हाम्रो सरहरूको।
ए हो?
मेयर साहबहरूको। हामी चाहिँ यहाँनिर
हामी चाहिँ यहाँबाट? के हो हाम्रो काम?
माथि छ।
हामी चाहिँ के गर्ने?
हेल्पर।
ए।
हेल्पर गर्ने भनेर। माथि भव्य भइरहेको छ।
खास हाम्रो काम त आज यो अब ड्रेन उयो गर्छ है।
खन्ने, मिलाउने हो आज। अब हेरौँ, अनि सोल्टिङ गर्ने त्यही अस्तिकै पहिलेकै हो। प्रोसेस चाहिँ।
हाम्रो दाइहरू आएको छैन होला?
हजुर?
हाम्रो अरू दाइहरू आएको छैन होला?
देखेको छुइनँ है मैले।
ए हो? ल, ल, ल।
देखेको छुइनँ। अरू अरू चाहिँ छ।
ल, हाम्रो यहाँ नारायण पथ चोकबाट यहाँ अब सुरु हुन लाग्यो। अब यहाँ स्क्याभेटरले चाहिँ ड्रेन निर्माण गर्दैछ। अब चाहिँ हाम्रो डरलाग्दो श्रमदान हुनेछ। मेयर साहबले लिएर सुरु गर्दैछ। यसरी काम गरिरहेछ श्रमदाताहरूले। अब काम गर्नुपर्छ नि। अलिक फुर्सद हुनेलाई भन न, म फेरि यो गरेर आफै काम गर्नुपर्छ। त्यही त। यसरी काम गरिरहेछ है श्रमदाताहरू। यसरी यो। हाम्रो राजकुमार भाइ पनि आएछ। बबाल आजको श्रमदान। मौसमले है। सबजना आएको होला है, घरको एक एकजना। दिलु पनि आएछ।
सबै आएको आज त। अस्ति आएन, आज
आउनुपर्छ नि त, होइन? यसरी सबैजना आउनुपर्छ नि त आफ्नो घर अगाडि त नि। सबजना यसरी आफ्नो घरको सबजना एक एकजना निस्किएको छ।
यो कहाँ with heart of mother.
भागेँ म, भागेपछि उसले म भाग्दै गर्दा देखेछ, उसले फेरि साथी खोजिरहेको छ क्या यता आउनुलाई। अनि म त भर्खर थिएँ, कुरियर चढिनु थियो, लिएर त्यहाँ बसेर चिया खानु
तपाईँको दामी भयो त यहीँको
हराइगयो।
आज गाडी लिएर आउनु परेन।
माथि तिन लाइन खोलिसक्यौँ होइन। अब अहिले एकछिन पोइन्ट भेटेको छैन, पोइन्ट भेटेर चाहिँ त्यहाँ गएर टक्क बसेर।
तयारी गरौँ। ल, भयो, भयो। ल, ल, हो, बर्बाद गर्यो नि, जे कुरा मैले युज गरिरहेको थिएँ त्यही बर्बाद भयो क्या। त्यो जोगाएको ट्रेन। अब काम गर्न अप्ठ्यारो छ नि त। ल, यता ल्याऊ भाइ, उता, उता ल।
ल अब चाहिँ हामी चाहिँ 1 बज्यो, अब चाहिँ खाना खानुतिर लागेको है।
न्याउरी।
हँ?
न्याउरी।
ए काट्यो?
न्याउरी कुद्यो।
ए हो, म देखिनँ त्यहाँ। ल खाना खाइसकेर सबैजना बसिरहेको छ। अब चाहिँ हामी खानातिर लाग्यौँ। खाना खाइसक्यो? जाउँ यता, यता होला। ल खाना खानु आयौँ है हामी चाहिँ। यता होला हौ खाना त थाप्नुपर्ने यता होइन। आजको रेसिपी चाहिँ यस्तो रे, अलिकति दिनुहोस्, ए धेरै हुन्छ ल, थोरै अलिकति मात्रै हुन्छ। ल दाल आयो, भयो भयो भयो। करेला, ल करेला, आलु, कोपी, यो चाहिँ चिकन हो। ए ल दाइ आउनु, दाइले थाप्दैछ, हाम्रो कृष्ण दाइले चिकन थाप्दैछ। ल अब चाहिँ हामी खाना लाग्यौँ। आज चाहिँ स्पेसल ठाउँ जस्तो छ है खाना खाने ठाउँ चाहिँ। ओके ल यहाँ सबजना खाना खाँदैछ। ओके अरे म त कुर्सी होला भनेको त छैन रहेछ त। ल आउनु, यहीँ बसेर खाउँ ल। दाइ यता बसिदिउँ होला। आया ल आजको खाना। भोक लागेको बेला त आज पुरा भोक लागेको थियो। मैले 7 बजे खाना खाजा खाएको कि कि त 8, 9, 10, 11, 12, 1, आमा 6 घन्टा। दाइ आज त नै दाइ भर्खर आउनुभयो त?
खाना खानु मात्र आइपुगेछ के हो? तिमीलाई हेर।
आजको रेसिपी दामी छ है दाइ।
अनि भाइ मैले भनेको ठिक रहेछ भाइ, दामी छ नि त है।
हाम्रो दिपेश स्याम्पू भाइ, राजेश शाक्य भ्लगर, सबै दिनेशजी, सबजना आज खाना खाँदैछ है।
साह्रै मिठो बनाउनु पर्दैन दालमा खालि। त्यही पनि कति मिठो हुन्छ काम गरेको सुरुमा।
दिवेश भाइ पुरै गर्मी लाग्यो कि हो?
पुरै होइन, यो त 100 प्लसको भयो।
होइन उहाँ ऊ कपाल काटेको देखेर के कपाल।
बुढी दाइको छोरी नानीको छुट्टी भएर खुसी भएर।
होइन नभए आज त नगरपालिकाले छुट्टी नदिएको भए त नआइने नि अन्त आइँदैन थियो। मोबाइल हेऱ्यो। त्यो त।
घरमा सबैभन्दा मोबाइल हेर्ने तपाईँ पनि पर्छ होला।
सबैले हेर्छ नि, हेर्नु त।
तर मैले जति तपाईँ जति अन्त हेर्दैन।
हँ?
श्रमदानको क्या, श्रमदानको क्या।
ए, श्रमदानको त के हो, अपडेटहरू हेरिराख्नुपर्छ नि।
जानु पाउँदैन।
त्यही त। प्रायः हामी श्रमदाताहरूले प्रायःले हेरिरहने हेर्छौँ।
सबैको समय हुँदैन, तपाईँको दोकानमा काम हुँदै पनि हेर्नु।
अँ अँ अँ
राजेश भाइ, अनि कामै मोबाइल बनाउने मान्छे सानोतिनो बनाइदिइहाल्ने। अनि
मेरो साथीको बुवाहरू उहाँ चाहिँ झन् खटाइ
ए। अँ।
मेरो साथीको बुवा हो।
देश धेरै नबनाऊ खाना पनि।
मभन्दा
आज बनाउनु धेरै बनाउनु भएन।
ए, ल ल।
धेरै भयो, देश धेरै बन्यो।
ससुरालीमै जस्तै बसेर दियो त।
ससुरालीमा भेराइटी पनि
देश बनाउने निम्ति अब मासु सासु पनि छोड्दैन।
सँगै आएको सब।
मेरो साथी फुर्रेको बुवा हो क्या उहाँ चाहिँ।
ए, नमस्ते।
कलिलो मान्छे।
निरोगी हुन्छ, 13 सालको मान्छे होइन।
मान्छे त कलिलो।
13 साल त धेरै होइन नि, भर्खरकै हो नि 13 साल।
80 त पुगेको छैन।
70, पुग्नु भएको छैन त, 70, 69 होइन?
82सम्म त बिहे गर्दैछ नि बुढाले।
अँ, हो त। कस्तो रहेछ आज खाना चाहिँ? हँ राजेश भाइलाई, हँ?
ठिक छ।
ठिक छ? आजको रेसिपी दामी छ?
अन्य भेराइटी फेरि आज आजको खाना चाहिँ अब स्थानीयकै खर्चमा रहेछ क्या। खास चाहिँ अर्को ठाउँमा इन्भेस्ट गर्नु खोजेको, घुमेर श्रमदान चाहिँ यहाँ आइपुगेछ।
त्यसो आफ्नै ठाउँमा है। त्यो पनि आफ्नै घर छेउछेउमै खुवाउनु पाएँ।
उहाँले गर्नुहुन्छ त्यो लाउने अरे कि त्यहाँ?
मेरो यहाँ 3 घर उता।
हुन्छ हुन्छ।
उयो मेन रोडमा उयो शिव चौकको खेत हो।
आजको खाना खाने ठाउँ चाहिँ एकदम च्यादरले उयो गरेको हाम्रो विश्व भाइको घरमा हो यो खाना खाने ठाउँ चाहिँ। आज खाना खाने किचन चाहिँ आज विश्व भाइकोमा बनाएको रहेछ। यहाँनिर आज हामीले खाना आरामसँगले खानु पायौँ, आरामसँगले खायौँ।
धेरै धेरै सुमन श्रेष्ठको तर्फबाट धन्यवाद। ओइ ओइ पख रे, ओइ पख पख भाइ। ए राम्रो भाइ के हो? ल ल हेर, हाम्रो श्रमदाताले भयो, 4 मिनट भयो।
ल, हाम्रो लुप्चे तार बान्नेमा छौँ है। हामी चाहिँ तार बान्नेमा यसरी तार बुन्ने आरसिसी होइन यो, हामी आरसिसीको लागि हामीले तार बुन्दैछौँ यसरी। हजुर। ए, यता पिसिसी होइन, यता आरसिसी हो नि त। ल, हाम्रो धने भाइ तार बुन्नुमा व्यस्त छ है हाम्रो। धने भाइ।
ए दाजु।
यस, हाम्रो राजेश दाई तार बुन्नुमा व्यस्त छ। ल।
श्रमदान भएको अरे क्या?
ल, हाम्रो कृष्ण दाई पनि तार बान्नुमा व्यस्त छ। हाम्रो यहाँ नैनी दाईहरू।
नमस्कारै
हो।
एकजनाले यस्तो, तपाईँले यस्तो समातिनु एकजनाले।
यतिको त हुनै पऱ्यो नि, होइन? हाम्रो नारायण चोकको, होइन, नारायण चोकको ड्रेनमा यतिको त हुनु पऱ्यो नि काम गर्नेहरू। हाम्रो प्रणय दाई पनि यहाँ आज बिहानदेखि खटिराख्नु भएको छ हाम्रो। बिहानदेखि खटिरहेको छ। हाम्रो अरू ठाडो लाइनको युवाहरू चाहिँ कहाँ छ हौ? छै?
सबै विदेशमा।
विदेशमा? अनि थियो त अरूहरू पनि।
अरूहरू त गर्दैछ यहाँ माथि।
ए, गर्दैछ, अहिले त छैन, टोटल कोही पनि छैन अहिले त।
अहिले खै अब खाना खानु गयो के होला। गर्दैछ सर, तर सबै युवाहरू चाहिँ विदेश पलायन।
विदेश पलायन।
छैन।
भोलिदेखि चाहिँ घरबाट बोलाउने।
एक एकजना हो।
ए।
एक एकजना हो।
त्यही त, आउनु पऱ्यो नि। आफ्नो ठाउँमा पनि आएन भने चाहिँ के गर्ने, होइन?
गर्नुपर्छ नि, आफ्नो ठाउँ भनेको माया गर्नुपर्छ।
हाम्रो यहाँ 5 नम्बर वार्डबाट आइरहेछ भनेपछि, होइन, अनि 5 नम्बर, 16 नम्बर, अनि कहाँ अरे अर्को? विष्णु पादुकाबाट आइरहेछ।
जय हो श्रमदान।
हस्। हाम्रो कर्णे दाइ खटिराख्नु भएको छ आज बिहानदेखि। हस् दाजु। ल। खगेन भाइ, अनि काम बिहानदेखि हाम्रो दह्रो जाँदैछ नि।
होइन दाइ, यतिको चाहिँ हुनु पर्यो। आफ्नो अब टोलको, होइन, ड्रेन चाहिँ अब, होइन, सबैको लागि राम्रो पानी बगोस्, होइन, सबैको क्षति नहोस्, त्यो हिसाबले अब बनाएकोमा चाहिँ
हो त। यतिको चाहिँ हाम्रो है हुनु पर्यो।
हुनु पर्यो।
ल भाइ।
अब प्रोफेसनलले गरेको जस्तो कहाँ हुन्छ त?
यतिको त गरेकै हो नि त हौ, यतिको होइन, यतिकै हो। अलिकति केही पनि प्रोफेसनल र हामीमा पनि केही फरक छैन यति। अलिकति सुताको फरक होला, सुताको फरक होला दाइ। होइन।
हामी नभए।
ल। ल, आज अब पिसिसी ढलाई हुन आँटेको छ यहाँनिर, पिसिसी गर्नु आँटेको।
खतरा हुँदैछ। अब श्रमदाताले हेर्नुपर्छ। ल यहाँनिर पारेको। यता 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 यता।
हाम्रो मेयर साहबको श्रमदाताहरूसँग नाच्दैछ। मसला भएन अरे, मसला भएन अरे। भाइ, भाइ भनेको। मसला राम्रो घोलिएन अरे।
हजुर, थाक्नुभयो? गिटी कम भयो अरे हौ। बुद्धि ब्रो। ल, अब फेरि हाम्रो सोलिङ हुँदैछ यहाँ। अब हाम्रो आजलाई यति मात्रै हो सोलिङ गर्ने काम। र अब हाम्रो पिसिसी गर्नुलाई आउँदैछ हाम्रो जाली। यो बहिनी त बलियो रहेछ यार। हाम्रो के यो बहिनी बलियो रहेछ। सिमेन्टले क्या ओसारिदिएको। ल, हाम्रो यो आरसिसी पिसिसी गर्नुलाई ड्रेनको जाली आइरहेछ।
एक दुईटा ढुङ्गा मिलाऊ मिलाऊ साथीभाइहरू, दाजुहरू। हावा ननिकाल्नु। यहाँ जोड्ने हो, माथिको होइन, यो मात्रै जोड्ने हो क्या, यतिमै। यो ढुङ्गा मिलाउँ त ढुङ्गा।
जाली बुन्दै हुनुहुँदैछ है दाइ?
अँ, जाली बुन्दा बुन्दा भएर।
हामी यहाँ मसला। दस चाहिँ आज आफ्नो घर अगाडि भएर दस सूर्य लिम्बू आज बाहिर निस्केको छ। अबदेखि आउने अरे, सधैँ आउने अरे।
नाम चलेको छ, त्यो मात्रै भन्नु आउँछ नि।
अबदेखि शनिबार चाहिँ आउने होइन? ल, शनिबार आउने। आउनुपर्छ नि।
आउनु पऱ्यो नि अब।
दस हाम्रो हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ?
सबै
हो, ल। जे होस्, हाम्रो सपोर्टरै रहेछ। को? पिसिसी गर्नुलाई जाली रडको जाली चाहिँ यसरी बिछाउँदैछ है।
दस
अबदेखि शनिबारमा हिँड्छ कि खाना कस्तो मजा आउँछ, हेल्दी हुन्छ। हेल्दी हुन्छ त। यो मेन हामी श्रमदान जानु कारण नै मात्र चाहिँ हेल्थको लागि हो कि। बुझिस्, एक्टिभ हुन्छ, हरेक कुरा तेरो ऊ हुन्छ कि, डिप्रेसन सिप्रेसन कहाँ घरहरू घरमै बसिरहनु भन्दा बुझ्नु, कति मान्छेहरू चिन्छस् त्यसरी, बुझिस्, सबै हराउँछ तेरो।
हराउँछ। एन्जाइटी सेन्जाइटी सबै हराउँछ।
टेन्सन सेन्सन।
हाम्रो हेम चामलिङ पहिला कस्तो हुन्थ्यो, सक्दैन थियो, अहिले ए यस्तो। हाम्रो यहाँ त अब कस्तो, हाम्रो भाउजू यहाँ डेली कोका डेली जान्छ हो नि, होइन दाइ? हाम्रो भाउजू
भाउजू डेली जान्छ।
त्यही त नि, छोरी मान्छे हेर त भाउजू। होइन, होइन, केही होइन, होइन, छोरी मान्छे यसरी फ्यामिलीवाला मान्छे जाँदैछ त अनि त्यसरी हुन्छ होइन दाइ? धराने भएर होइन एउटा।
पर्यो भन्दाखेरि अब यो ड्रेन, यो अहिले पुरानो ड्रेन छ, यत्रो सानो छ, माथिबाट ठुलो पानी आउँछ, त्यो पानीलाई थेग्न सक्दैन यसले। त्यसले गर्दाखेरि यो अहिले तुरन्त हामीले बनाएनौँ भने असार, साउन, भदौ यो 3 महिनामा यो सबै मगाएर यो खोला, यो चाहिँ यो बाटो चाहिँ नारायण पथ भन्छौँ, नारायण खोला जस्तो बन्छ। त्यो माथि भत्किनु सुरु भएको थियो। त्यसले गर्दा इमर्जेन्सी बेसिसमा हामीले श्रमदानबाट बनाइरहेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज गङ्गा भाइलाई पनि मैले यता बोलाएँ, यता आउनु त। प्रभातजी तपाईँ पनि आउनु यहाँ है। र हाम्रो प्रेमजी कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
तपाईँ पनि यता आउँदा हुन्थ्यो, तर ठिकै छ, केही छैन। ए, he is there, he is there, he is the man also. English फेरि मेरो राम्रो छ क्या, म बोल्छु र खत्तम बनाउँछु के। हाम्रो गङ्गा भाइ खानेपानीको स्टोरमा हुनुहुन्छ, उहाँले अत्यन्तै धेरै सहयोग गरिराख्नुपर्छ हरेक श्रमदानमा। यता आउनुहोस् है। र हाम्रो गङ्गा भाइको लागि एकचोटि जोरदार ताली बजाएर धन्यवाद दिउँ। गङ्गा भट्टराई भाइ, उहाँ के अरे हाम्रो हरेक अभियानमा खानेपानीको कर्मचारी भए पनि हाम्रो हरेक श्रमको अभियानमा उहाँले धेरै कोअर्डिनेसन गर्ने कामहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै श्रमदाताको तर्फबाट उहाँलाई होइन धन्यवाद, सम्मान स्वरूप होइन हामीले त एकचोटि फेरि ताली होइन, यो ताली चाहिँ एप्रिसिएसनको थियो। धन्यवाद छ तपाईँलाई। हाम्रो उतापट्टि के अरे हाम्रो प्रभातजी हुनुहुन्छ, प्रभात तामाङ, उहाँ चाहिँ हाम्रो चाहिँ नि नगरपालिकाको इन्जिनियर, उहाँको लागि पनि जोरदार ताली बजाउँ हामी होइन। मसँग काम गर्नु चाहन्छु कुरा होइन है, सबैभन्दा धेरै गाह्रो नै हर्क साम्पाङसँग काम गर्नु हो, र पनि उहाँले राम्रो काम गरिराख्नु भएको छ अहिलेसम्म होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इजी छैन काम, यो इजी काम छैन है। त्यसले गर्दाखेरि उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ एकचोटि। त्यसै गरी मैले हुन त सबैलाई नै सम्मान गर्ने हो, तर सबैलाई त्यहाँ बोलाउनु साध्य भएन होइन। Turn by turn I will call है। त्यो पनि फेरि इङ्ग्लिस राम्रै थियो होला कि मिलेन, पारा मिल्दैन, फेरि इङ्ग्लिस पनि मिल्दैन कहिलेकाहीँ त। हाम्रो उहाँ के अरे हाम्रो प्रेमजी हुनुहुन्छ, अत्यन्तै तपाईँको चाहिँ नि मृदभाषी, राम्रो बोल्ने, कहिले नरिसाउने टाइपको, रिस उठ्दा पनि अब भित्रै भित्रै दबाउने टाइपको मान्छे, बाहिर देखाउनुहुन्न। जति मैले उहाँलाई सङ्गत गरेँ उहाँ त्यो खालको मान्छे, कुल टाइपको मान्छे, but from inside very strong है म्यान उहाँ। र उहाँले यो चाहिँ नि हाम्रो श्रमको अभियानबाट जति पनि बन्दैछ ड्रेनहरू, त्यसका चाहिँ नि एउटा टेक्निकल पाटो पनि उहाँले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू उहाँ बिना पनि सम्भव छैन, हामी बिना पनि सम्भव छैन होइन। तर मैले उहाँलाई चाहिँ नि एउटा उसको रूपमा के अरे देखेँ, प्राविधिकको रूपमा उहाँ पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली बजाएर धन्यवाद दिएँ। र तपाईँहरू सबैजनालाई धन्यवाद है। यहाँ फेरि तिनजनालाई मात्रै हो, हामीले छैन, फेसबुकमा नआओस् है भने म सबैलाई बोलाउँछु होइन। एप्रिसिएसन गर्नुपर्छ, हरेक कुराको एप्रिसिएसन गर्नुपर्छ होइन। हामीले धन्यवाद दिनुपर्छ। र यहाँ मैले रोकी रोकी पनि युवाहरूलाई पनि मैले चाहिँ नि होइन सिमेन्ट बोक्न लाएँ, यहाँको स्थानीयहरूलाई पनि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। यो श्रमदाताहरूले मात्रै गर्नुपर्छ भन्ने छैन। श्रमदाता हामी त अब खतरा हो होइन, देश बनाउनु निस्केको मान्छे होइन, हो कि न भन्नु न। ए मैले चाहिँ नि ऊ मेचीमा पर्खाल ठोक्नु जाउँ भन्दा पनि हिँडिहाल्नु है। ए मेचीमा महाकालीमा तपाईँको चाहिँ पर्खाल ठोक्नु जाउँ भन्दा पनि गइहाल्नुहुन्छ। तर यहाँको स्थानीयहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू श्रमदानमा आउनुहोस्। यो श्रमदान भनेको देशको माया हो, देशप्रतिको आफ्नो तपाईँको कर्तव्य होइन, बोध हो। यो देशको माया नलाग्ने मान्छे यहाँ किन आउनु? यहाँ मैले कसैलाई एक रुपियाँ पनि दिएको छैन, दिएको छु कसैलाई? छ भने छ भन्नु छैन होइन। बिहानदेखि बेलुकासम्म 3 वर्ष भयो, फेरि not joke है, 3 वर्ष भयो। तपाईँहरूलाई हार्दिक सलाम छ। मेरो जीवनमा मैले एउटा मौका पाएँ धरानी जनताको सेवा गर्ने होइन, र तपाईँहरू यति राम्रो मान्छेहरू मैले भेटाएँ श्रमदाताको रूपमा, भिरमादेखि लिएर पाखामादेखि लिएर राति पनि हामीले चाहिँ नि होइन डढेलो निभाउनुहरू जाँदाखेरि पनि साथ दिइराख्दाखेरि यो जीवनको चाहिँ नि अविस्मरणीय क्षणहरू र त्यो यात्रा। हामी देश बनाउन निस्केका मान्छे होइन, हाम्रो छातीभरि देशको माया छ। यो देशको माया नहुने भने यो को आउँछ यहाँ है? तँलाई म 5000 रुपियाँ दिन्छु, दिनमा एक दिन खट्दैन भन्दा पनि यहाँ नआउने मान्छेहरू छ। किन आउँछ होइन? कसैको ज्यामी होइन के होइन, तर यहाँ किन आइराखेको छ मान्छे काम गर्नलाई भन्दाखेरि यो देश बनाउने जुन सपना र सङ्कल्प हामीले लिएका छौँ त्यो अनुसारको हाम्रो सङ्घर्ष छ होइन। सपनापछि तपाईँको सङ्कल्प आउँछ, अठोट आउँछ, अठोट पछाडि सङ्घर्ष गर्छौँ, त्यस पछाडि सफलता मिल्छ। हामीले धरानमा श्रमदानबाट थुप्रै कुरा गरेका छौँ, भनेर साध्य छैन।
होइन? कोका खोलाको पानी लिएर वर्ल्ड रेकर्ड राख्यो। त्यो वर्ल्ड रेकर्ड मैले राखेको होइन, तपाईँहरूले राखेको, बुझ्नुभयो? तपाईँहरू हो। त्यसले गर्दाखेरि ताली बजाएर आफूले आफैलाई एप्रिसिएट गर्नुपर्छ यतिखेर है। तपाईँहरू बिना म केही पनि होइन। त्यसो भन्दाखेरि हर्क साम्पाङ बिना तपाईँहरू पनि केही पनि होइन होला है। म भन्ने गर्छु नि, यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि आएको सियो हुँ म। सियोले मात्र सिउँदैन, तपाईँहरू धागो भएर आउनुहुन्छ। त्यसले गर्दा धागो र सियो र धागोले सिलाउँछ त्यो फाटेको देश। यो अभियान भनेको ड्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देशै बनाउने अभियान हो, देशै बनाउने अभियान। त्यो उत्साहका साथ, त्यो जोस जाँगरका साथ, त्यो चेतनाका साथ हामी उठेका छौँ। म सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी पार्टीको कुरा धेरै नगरौँ है, जातिको कुरा नगरौँ, धर्मको कुरा नगरौँ, यो देशको कुरा गरौँ। त्यो देश तपाईँको पनि हो, त्यो देश मेरो पनि हो, होइन? मैले मात्रै ढुङ्गा बोकेर देश बन्छ र? बन्दैन। त्यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँले पनि तपाईँको भागको बोक्नुपर्छ है। कि यो देश तपाईँको होइन भने होइन भन्नुपर्छ, यदि हो भने तपाईँले पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो श्रमदानमा आज को एमालेको हो, को कङ्ग्रेसको हो, को माओवादीको हो भनेर भन्यौँ भने यहाँनिर हामीले श्रम गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। हामी कसैलाई सोध्दैनौँ को कुन पार्टीको हो, तर हामी यो देशका नागरिक हौँ। त्यो देश बनेको छैन, यसरी भत्किराखेको छ, नारायण चोकको बाटो जस्तो देश भत्किराखेको छ। त्यो भत्किएको देशलाई हामीले बनाउने कि नबनाउने? त्यो चेतना हो, त्यो चेतना हो, त्यो घोषणा हो, र त्यो जोस जाँगर हो। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ड्रेन हामीले चाहिँ नि अल the way बनाउँछौँ। एभ्री अदर डे, मतलब आज गऱ्यौँ, भोलि रेस्ट हुन्छ, पर्सि काम हुन्छ, फेरि त्यसको भोलि एक दिन रेस्ट हुन्छ, फेरि त्यसको भोलि काम हुन्छ। यसरी चाहिँ नि प्रत्येक दिन यहाँनिर श्रम बिहानदेखि भइराखेको हुन्छ। यहाँहरू सबैजनालाई धरानमा रहनुहुनेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, देशको लागि काम गरौँ, सानो भइँदैन। तपाईँहरूले आज काम गर्नुभयो, खै सानो हुनुभयो? होइन? त्योभन्दा बरु तपाईँलाई के लाग्यो भने मैले साँच्चै देशको लागि केही गरेँ यार आज, first time in life I did something for my nation है। पेटको लागि त जो पनि बाँचेको छ, होइन? जो पनि बाँचेको छ, चरा बाँचेको छ, मुसा बाँचेको छ, किरा बाँचेको छ, फट्याङ्ग्रा बाँचेको छ, तर हामी भनेको देशको लागि पनि बाँच्नुपर्छ, होइन? तपाईँले आफ्नो पेटको लागि त विदेश गएर काम गरिराख्नु भएको छ, देशमा काम गरिराख्नु भएको छ, तर देशका लागि, पेटका लागि मात्रै नभएर देशका लागि हामीले काम गर्यौँ कि गरेनौँ भन्ने प्रश्न हो है। त्यसले गर्दाखेरि म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् श्रमदानमा है। म तपाईँहरूको नगर प्रमुख हुँ, म तपाईँहरूलाई बोलाइरहेको छु, आउनुहोस्, विकास गरौँ, मूल फुटाउँ विकासको है। तपाईँहरूको सङ्ख्या यति धेरै होस् कि यहाँदेखि माथि एकै दिनमा गरौँ न, एकै दिनमा गरिदिउँ, होइन? एकै दिनमा बनाइदिउँ न, के छ र, होइन? त्यो भन्न चाहन्छु। र डे आफ्टर टुमोरो, पर्सि, होइन, हामी सबैजना भेटौँ, म त्यो भन्न चाहन्छु। र तपाईँ आज आउनुभएको छ, तपाईँले अरू साथी पनि लिएर आउनुहोस्। देशका लागि काम गर्दाखेरि राति सुत्दा पनि कस्तो आफैलाई क्या, I feel so satisfied. तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो?
लाग्छ।
है, देशको लागि काम गरेँ मैले एक दिन, देशको लागि काम गरेँ मैले एकछिन भन्दाखेरि तपाईँहरूलाई पनि गर्वको अनुभूति हुन्छ होला जस्तो मलाई हुने गर्छ है। हर्क साम्पाङ कहिले थाकेन। किन थाकेन भन्दाखेरि ऊ देश बनाउन निस्केको मान्छे। म थाकेर हुन्छ?
हुँदैन।
तपाईँ पनि अब हर्क साम्पाङ जस्तै बन्नुपर्छ है। तपाईँ पनि अब हर्क साम्पाङ जस्तै बन्नुपर्छ। बन्न सक्नुहुन्छ? केही गर्मी भयो, आफा, यो यस्तो, म त गाह्रो गले, उफ भन्ने हो? यी कुराहरू भन्दैन, श्रमदाताले भन्दै भन्दैन। श्रमदाताले सिर्फ हुन्छ भन्छ, सक्छु भन्छ। के भन्छ? हुन्छ भन्छ, सक्छु भन्छ। हुँदैन र सक्दिनँ, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ र अब गीतमा नाचौँ त, एउटा लास्ट गीतमा नाचौँ, त्यस पछाडि जाउँ है। Thank you so much सबैजनालाई। Thank you.
जय श्रमदान। जय श्रमदान। जय धरान।
ल, यहाँ एउटा गीतमा नाच्ने होइन, हाम्रो यो तगारीहरू कता के हो तपाईँ?
ल, अब चाहिँ हाम्रो श्रमदान सकिएको छ है, आजको श्रमदान। मेरो त छैन नि, म त्यहीँबाट त आएको। आज हाम्रो श्रमदान सकिएको छ। अब आजको चाहिँ सकियो, आजको दिनको श्रमदान सकियो। भिडियो हेरिदिनु होला, कस्तो लाग्यो सपोर्ट गरिदिनु होला है।
यो आजको श्रमदान सक्यो।
आजको श्रमदान सकिएको छ र सबजना श्रमदाताहरू चाहिँ श्रमदान सकेर नाच्दै रमाउँदै नाचिरहेको छ है। आजको श्रमदानको भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँहरू सपोर्ट पनि गरिदिनु होला।
टेकेर पारा मिलेन, ए कान्छा पारा मिलेन, पारा मिलेन, ए कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन, ए कान्छा पारा मिलेन, पारा मिलेन, ए कान्छ पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन, ए जेठा पारा मिलेन, पारा मिलेन, ए माइला पारा मिलेन, पारा मिलेन, ए साइला पारा मिलेन, पारा मिलेन, ए माइला पारा मिलेन, पारा मिलेन, ए कान्छा पारा मिलेन। ल, आज चाहिँ हाम्रो श्रमदानबाट